खुल्छ दिन र रात क्रिसमसको मौसमभरि, सबैको मुखमा हाँसो र खुसी ल्याउने क्रिसमस हो। ईर्ष्या र डाह हत्याई माया जगाउने क्रिसमस हो। क्रिसमसको शुभकामना सबैलाई छ हाम्रो, क्रिसमसको शुभकामना सबैलाई छ हाम्रो।
हाम्रो क्रिसमस कार्यक्रम चाहिँ सुरु भइसकेको छ। तपाईँहरू जतिजना आउनुभयो हजुरहरूलाई धेरै धेरै स्वागत छ। हुन्छ, केही सूचना छ एक दुईवटा। हाम्रो स्कुल जाने बच्चाहरूलाई हामी भरे कार्यक्रम सकेर हामी केही गिफ्टहरू दिनेछौँ। अनि त्यस पछाडि बच्चाहरूको लागि केही चक्लेटहरू पनि छ, हामी त्यसलाई पनि बाँड्नेछौँ। साथै हाम्रो क्रिसमस कार्यक्रम सकेर हाम्रो पास्टर भीम र मुना सिस्टरको परमेश्वरले उहाँहरूलाई चाहिँ सन्तान दिनुभएको छ। अनि एउटा बाल अर्पण कार्यक्रम पनि, नाउँ राख्ने सङ्गति पनि हामी छोटो गर्नेछौँ। अनि हाम्रो क्रिसमस कार्यक्रम चाहिँ जति सक्दो छोटो हुनेछ, हजुरहरू धैर्य गरेर बसिदिनु होला। हुन्छ, हामी स्वागतको क्रममा जानेछौँ यो समय। म पनि यो गाउँको स्थानीय त होइन, सायद म पनि होइन त होइन, मेरो घर चाहिँ पाँचथर सराङ डाँडामा पर्छ र म चाहिँ यहाँ लगभग सागफारामा आउन थालेको लगभग निकै भयो होइन, 8-9 वर्ष नै भयो। र अहिले पछिल्लो समयमा चाहिँ लगभग 15 दिनमा होइन, हामी 21 दिनमा यो सागफारामा आउने गर्छौँ अनि यहाँ हामी सङ्गति गर्ने सक्छौँ, सङ्गति गर्ने गर्छौँ। सो म पनि स्थानीय होइन, केही गल्ती कमजोरी भए मलाई पनि माफ गर्नु होला है त। हुन्छ, हामी स्वागतको क्रममा जानेछौँ। हाम्रो माझमा चाहिँ विशेष गरेर ग्रेटर ग्रेस चर्च काठमाडौँबाट पास्टर गणेश हुनुहुन्छ। अनि उहाँ चाहिँ काठमाडौँमा हुनुहुन्थ्यो। अनि त्यसपछि अहिले पछिल्लो समय चाहिँ उहाँ चाहिँ धरानमा आउनुभएको छ र उहाँले चाहिँ धरानमा सेवकाई गर्दै हुनुहुन्छ। हामी उहाँलाई यो समय ताली बजाएर स्वागत गर्छौँ। अनि त्यस पछाडि हाम्रो माझमा ग्रेटर ग्रेस चर्च धरानबाटै पास्टर मार्शल हुनुहुन्छ। उहाँ चाहिँ पहिला यही सागफारामा 3-4 वर्ष बस्नुभएको थियो। सायद उहाँलाई तपाईँहरूले चिन्नुहुन्छ होइन। हामी उहाँलाई पनि ताली बजाएर स्वागत गर्नेछौँ। अनि त्यस पछाडि हालसालै धरानमा हाम्रो माझमा फेरि पनि शिव सर चाहिँ मिसन फिल्डमा आउनुभएको छ। हाम्रो शिव सर चाहिँ हजुरहरूले चिन्नुहुन्छ, उहाँ चाहिँ यहीँको हुनुहुन्छ। हामी उहाँलाई पनि ताली बजाएर स्वागत गर्छौँ। त्यस पछाडि हाम्रो माझमा ग्रेटर ग्रेस चर्च केराबारीबाट पास्टर सरबहादुर हुनुहुन्छ। हामी उहाँलाई पनि स्वागत गर्नेछौँ। उहाँ ढोकामा आउनुहुनेछ, हामी उहाँलाई स्वागत गर्नेछौँ। किन भन्दाखेरि ठाउँ सानो छ है, आत्तिएको अवस्था छैन। हुन्छ, हामी उहाँलाई ताली बजाएर स्वागत गर्नेछौँ। त्यस पछाडि धरान ग्रेटर ग्रेस चर्चबाटै हाम्रो माझमा चाहिँ पास्टर देवेन्द्र हुनुहुन्छ। हामी उहाँलाई पनि केराबारी स्वागत गर्छौँ।
केराबारी। सबैलाई नमस्कार।
त्यस पछाडि ग्रेटर ग्रेस चर्च पथरीबाट हाम्रो माझमा चाहिँ पास्टर कमल हुनुहुन्छ। हामी उहाँलाई पनि स्वागत गर्नेछौँ।
नमस्कार, जय मसीह सबैलाई।
त्यस पछाडि ग्रेटर ग्रेस चर्च पथरीबाटै हुनुहुन्छ पास्टर विशाल हुनुहुन्छ। हामी उहाँलाई पनि स्वागत गर्नेछौँ।
नमस्कार।
अनि त्यस पछाडि हामी पास्टरबाट पनि आएका छौँ। पास्टरबाट के अरे पहिला सागफारामा उहाँ पनि 3-4 वर्ष नै बस्नुभएको थियो। पास्टर मदन हुनुहुन्छ। हामी उहाँलाई पनि ताली बजाएर स्वागत गर्छौँ। त्यस पछाडि पास्टरबाट हाम्रो पास्टर रमेश पनि आउनुभएको छ। हामी उहाँलाई पनि ताली बजाएर स्वागत गर्नेछौँ।
नमस्कार।
अनि लगभग हामी यति नै छौँ र हाम्रो माझमा सागफारा प्रहरी चौकीबाट पनि चौकी प्रमुख रमेश कुमार पौडेलजी हुनुहुन्छ। हामी उहाँलाई पनि उठिदिनको निम्ति अनुरोध गर्छौँ। हामी ताली बजाएर स्वागत गर्छौँ। त्यसै गरी हाम्रो माझमा सागफारा चौकीबाटै हुनुहुन्छ प्रसह पिताम्बर ढुङ्गाना। हामी उहाँलाई पनि ताली बजाएर स्वागत गर्छौँ। हामी यो स्वागतको कार्यक्रमलाई निरन्तरता दिनेछौँ कोही आउनुभएको खण्डमा। र यो समय चाहिँ हामी एउटा सन्देश सुन्नेछौँ।
यो सन्देश चाहिँ के हो भन्दाखेरि क्रिसमस चाहिँ के हो त होइन, मैले अघि सुरुमा पनि तपाईँहरूलाई भनेको थिएँ, खुल्दुलीको विषय हुनसक्छ होइन। अनि क्रिसमस के हो भनेर हाम्रो माझमा चाहिँ एउटा छोटो सन्देश लिएर पास्टर मार्शल आउँदै हुनुहुन्छ। हामी यो समय उहाँलाई दिनेछौँ। हामी ताली बजाएर स्वागत गर्छौँ।
म चाहिँ यहाँ जय मसीह। हामी यो पदलाई पढ्छौँ। बाइबलले क्रिसमसको बारेमा के भन्छ? यूहन्ना 3:16 यस्तो लेखेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्। त्यो परमेश्वरले चाहिँ के गर्नुभयो? संसारलाई प्रेम गर्नु, के संसारलाई चाहिँ प्रेम गर्नु होइन। त्यस पछाडि हामी हेर्छौँ भने कस्तो व्यक्तिलाई चाहिँ उहाँले प्रेम गर्नुभयो त होइन, त्यो कुरालाई चाहिँ हामी हेर्न सक्छौँ। ओके, परमेश्वरले चाहिँ कस्तो व्यक्तिलाई प्रेम गर्नुभयो त्यो कुरा चाहिँ हामी रोमी 3:10 देखि हामी पढ्न सक्छौँ होइन। जस्तो लेखिएको छ, धर्मी कोही छैन, एउटा पनि छैन, त्यो बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन। तिनीहरू सबै बाटोदेखि भड्किएका छन्, तिनीहरू एकैसाथ बेकम्मा भएका छन्, असल गर्ने कोही छैन, एउटा पनि छैन। तिनीहरूको घोक्रो खुल्लो चिहान हो, तिनीहरूले आफ्नो जिब्रोले छल गरेका छन्। तिनीहरूका ओठमुनि काला साँपको विष छ, जसको मुख श्राप र तिता कुराले भरिएका छ। रगत बगाउनलाई तिनीहरूको खुट्टा फुर्तिला छन्। तिनीहरूको बाटोमा विनाश र विपत्ति छन्, अनि शान्तिको बाटो तिनीहरूले जानेका छैनन्। याद गर्नुहोस् त, हामी संसारमा चाहिँ हेर्छौँ भने चाहिँ हामी राम्रो व्यक्तिलाई चाहिँ के गर्छौँ? प्रेम गर्छौँ। राम्रो व्यक्तिलाई चाहिँ हामी के गर्छौँ? आदर गर्छौँ, सम्मान गर्छौँ। तर याद गर्नुहोस्, परमेश्वरले चाहिँ तपाईँ र म जस्तो पापी मानिसलाई प्रेम गर्नुभयो। किन प्रेम गर्नुभयो? हामी सबै मानिस पापी छौँ होइन। हामी नरिसाउने, लोभ नगर्ने, डाहा नगर्ने, ईर्ष्या, हत्या, हिंसा नगर्ने मानिस कोही पनि छैन। सबै मानिस पापी छौँ। बाइबलले यो पनि बताउँछ कि पापको ज्याला चाहिँ मृत्यु। र त्यो संसारमा हामीले गल्ती गरेपछि हामीलाई संसारको कानुनले के गर्छ? दोषी ठहर गर्छ। त्यो न्यायालयमा चाहिँ हामी दोषी ठहर हुन्छौँ र हामी के हुन्छौँ? हामी कानुनको दायरामा आएर चाहिँ हामी दोषी ठहर भएको कारणले चाहिँ त्यो अपराधको सजायलाई भोग्छौँ। तर तपाईँ र मैले गरेको अपराधको चाहिँ कसले सजाय दिन्छ त? हामी भन्छ कि स्वर्गको न्यायालयमा चाहिँ तपाईँ र म चाहिँ दोषी छौँ, कि तपाईँ र मलाई सृष्टि गर्नुहुने सृष्टिकर्ताको अगाडि चाहिँ हामी दोषी छौँ। हामीले मान्छे अगाडि त राम्रो देखेलौँ होइन, राम्रो बनेलौँ, तर याद गर्नुहोस् तपाईँ र म चाहिँ पापी छौँ। पापको कारणले आज संसार तहस नहस भएको छ र पापकै ज्याला चाहिँ मृत्यु भनेर चाहिँ बाइबलले भन्छ। त्यहाँ तीन प्रकारको मृत्यु छ। एउटा शारीरिक मृत्यु, हामी यो संसार छोड्छौँ, हाम्रो शरीरलाई जलाइन्छ, कसैले गाडिन्छ, कसैलाई के हुन्छ, तर हाम्रो आत्मा चाहिँ जसले सृष्टि गर्नुभयो उहाँ कहाँ चाहिँ लेखा दिन जान्छ। अर्को मृत्यु छ आत्मिक मृत्यु। हामी संसारमा जीवित त होलाौँ, तर हाम्रो सृष्टिकर्तादेखि अलग भएको छ भने त्यसलाई चाहिँ आत्मिक मृत्यु भन्छ। र अर्को मृत्यु छ अनन्तको मृत्यु। त्यो चाहिँ भनेको चाहिँ तपाईँ र मैले गल्ती गरेको कारणले तपाईँ र म चाहिँ सदाको निम्ति चाहिँ नरकमा फालिँदैछ। नरक भनेको यस्तो स्थान हो जहाँ चाहिँ आगोको ताल छ। त्यो तालमा सदाको निम्ति फालिँदा कति पीडा हुन्छ। हो, त्यो मृत्युदेखि छुटकारा दिन आजभन्दा 2000 वर्ष अगाडि स्वयं परमेश्वर, सृष्टिकर्ता परमेश्वर मानिस बनेर यस संसारमा आउनुभयो। त्यसलाई चाहिँ हामी क्रिसमस भन्छौँ। येशू ख्रीष्ट त्यत्तिकै आउनु भएन, उहाँ जन्मिनुभन्दा हजारौँ वर्ष पहिले उहाँको बारेमा भविष्यवाणी गरेको छ। उहाँ कहाँ जन्मिनुहुन्छ, उहाँ कसरी जन्मिनुहुन्छ, उहाँले के के कार्य गर्नुहुन्छ, उहाँलाई कसरी मारिन्छ, उहाँले कसरी च्यानलाई खुल्ला राखिन्छ, त्यो बारेमा चाहिँ हजारौँ भविष्यवाणी चाहिँ उहाँ जन्मिनुभन्दा 700 वर्ष अगाडि नै गरेको छ स्पष्ट रूपमा। उहाँ त्यही अनुसार चाहिँ इस्राएल राष्ट्रमा जन्मिनुभयो, अन्यको कोखबाट जन्मिनुभयो। उहाँले जब आश्चर्य कर्म गर्नुभयो, अन्धोलाई आँखा दिनुभयो, लङ्गडोलाई खुट्टा दिनुभयो, मरेको मानिसलाई उहाँले जीवित पार्नुभयो। र सबैभन्दा महान काम चाहिँ तपाईँ र मैले गरेको दुष्टताको, तपाईँ र मैले गरेको पापको ऋण चाहिँ उहाँले क्रुसमा रगत बगाएर तिर्नुभयो। उहाँले कहिले पनि पाप गर्नु भएन, तर तपाईँ र मेरो पापको ज्याला चाहिँ उहाँले क्रुसमा रगत बगाएर तिर्नुभयो। उहाँ मारिनुभयो, गाडिनुभयो, तर तेस्रो दिनमा मृत्युलाई जितेर पुनरुत्थान हुनुभयो। जब अहिले तपाईँ इस्राएल जानुहुन्छ, उहाँको च्यान अहिले पनि खुल्ला छ, कारण उहाँले चाहिँ मृत्युलाई जितेर पुनरुत्थान हुनुभयो। उहाँ चाहिँ स्वर्गमा हुनुहुन्छ र उहाँले भन्नुहुन्छ, बाटो, सत्य र जीवन म नै हो, मद्वारा बाहेक चाहिँ पिता कहाँ कोही पनि पुग्न सक्दैन। र उहाँले भन्नुहुन्छ, पुनरुत्थान र जीवन म नै हो, म ऊ मरे तापनि मसँग जीवित हुन्छ भनेर चाहिँ उहाँले भन्नुहुन्छ। त्यसैले प्रियहरू याद गर्नुहोस्, तपाईँ र म चाहिँ बहुमूल्य छौँ। तपाईँ र म चाहिँ अनन्तको निम्ति सृजिएका छौँ। हाम्रो शरीर मर्ला, तर हाम्रो आत्मा कहिले पनि मर्दैन। तर याद गर्नुहोस्, हामी पापको कारणले नरक जाँदैछौँ, तर प्रभु येशू ख्रीष्टलाई हामीले विश्वास गर्यौँ भने तपाईँ र म परमेश्वरको सन्तान हुन्छौँ र त्यो सम्पूर्ण क्रोध र दण्डदेखि चाहिँ छुटकारा पाउँछौँ भन्ने चाहिँ बाइबलले बताउँछ। त्यसैले क्रिसमस भनेको चाहिँ तपाईँ र मलाई बचाउन चाहिँ स्वयं प्रभु येशू ख्रीष्ट, जुन परमेश्वरले सृष्टि गर्नुभयो त्यही परमेश्वर चाहिँ यस संसारमा चाहिँ मानिसको रूपमा आउनुभएको दिनलाई चाहिँ हामी क्रिसमस भन्छौँ। तपाईँहरूलाई क्रिसमसको शुभकामना छ। यदि तपाईँहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो भने तपाईँ अनन्त रूपमा चाहिँ स्वर्गमा बास गर्नुहुन्छ चाहिँ बाइबलले भन्छ। हुन्छ जेम्स।
हामीले सुन्दर सन्देश। क्रिसमस भनेको चाहिँ त्यही हो कि तपाईँ र म जस्तो पापी मान्छेलाई बचाउनको लागि प्रभु येशू ख्रीष्ट चाहिँ आजभन्दा 2000 वर्ष अगाडि यस संसारमा मानिस भएर आउनुभयो र उहाँले सबै मानिसको पापको ज्याला तिर्नुभयो। यदि हामीले उहाँलाई विश्वास गर्छौँ भने हामीले अनन्त जीवन पाउँछौँ है। हुन्छ, हामी यो समय एउटा गीत सुन्नेछौँ र त्यस पछाडि हामी निरन्तर जानेछौँ।
चिसो चिसो हावामा न्यानो माया है बोकेर येशू राजा आएका छन् है उद्धार लिएर। चिसो चिसो हावामा न्यानो माया है बोकेर येशू राजा आएका छन् है उद्धार लिएर।
हामी छोटो एउटा बाइबलको खण्डबाट हेर्नेछौँ, किनकि हामी बाइबलबाटै प्रचार गर्दछौँ। अनि पहिलो यूहन्ना भन्ने एउटा पुस्तक छ, त्यसमा 4:9 चाहिँ यसरी लेखिएको छ, हामी उहाँद्वारा जिउन सकौँ भनेर परमेश्वरले आफ्ना एकमात्र जन्माइएका पुत्रलाई संसारमा पठाउनु भयो। हामीतर्फ परमेश्वरको प्रेम यसैबाट प्रकट भयो। अनि यो खण्डले भन्न खोजेको चाहिँ परमेश्वरले चाहिँ मानिसहरूलाई प्रेम गर्नुहुन्छ। होइन, तपाईँ र मलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ। सोच्नुहोस् त, हामी कहिलेकाहीँ सोच्छौँ यो पृथ्वी चाहिँ कहाँबाट आयो भनेर, होइन? त्यसपछि हामी कहाँबाट आयौँ भनेर, हामी के गर्दैछौँ यहाँ संसारमा। अनि कहिलेकाहीँ मलाई लाग्छ कि जसरी होइन हामी कुकुरहरूलाई देख्छौँ, बिरालोहरूलाई देख्छौँ, उनीहरू यो संसारमा आउँछन् अनि त्यसपछि खान्छन्, हिँडडुल गर्छन् अनि मर्छन्, फेरि अर्को कुकुर आउँछ। तर मानिस चाहिँ हेर्नुहोस् त सोच्न सक्छ, तपाईँ र हामी सोच्न सक्छौँ। अनि हामी पनि त्यही प्राणी, त्यही पशुहरू जस्तै खालि यस संसारमा चाहिँ जन्मियौँ अनि त्यसपछि खान पिउन अनि मर्नको निम्ति मात्र यस संसारमा छौँ त, होइन? कहिलेकाहीँ हामीलाई त्यस्तो लाग्न सक्छ, तर बाइबलले यहाँ चाहिँ के भन्दछ भने त्यस्तो होइन। होइन, मानिस चाहिँ फरक छ भन्न खोजेको, अरू पशु प्राणी भन्दा चाहिँ मानिस चाहिँ फरक छ। तपाईँ र म चाहिँ फरक छौँ, विशेष छौँ। होइन, अरू पशु प्राणीहरूभन्दा हामी बिल्कुल फरक छौँ। कारण किन? परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। होइन, बाइबलले बताउँदछ कि परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र समानतामा बनाउनु भयो। होइन, तपाईँ र हामी किन अरू पशु प्राणीभन्दा फरक छौँ भन्दाखेरि मानिसलाई चाहिँ परमेश्वरले आफ्नै स्वरूप र समानतामा चाहिँ बनाउनु भयो। त्यही भएर अरू पशु प्राणीभन्दा बढी हामी सोच्न सक्छौँ। अनि तिनीहरूलाई त हामी घरमा ल्याएर पाल्न सक्छौँ, अनि उनीहरूलाई प्रयोग गरेर हामी खान सक्छौँ, होइन, गोरुलाई प्रयोग गरेर हामी हाम्रो खेतलाई खन्न सक्छौँ, होइन, जे होस् हामी पशुहरूलाई चाहिँ नियन्त्रण गर्न सक्छौँ। कारण किन? परमेश्वरले मानिसलाई चाहिँ आफ्नै स्वरूप र समानतामा बनाउनु भयो। परमेश्वरले तपाईँ र मलाई बनाउनु भयो। यो पृथ्वीलाई पनि परमेश्वरले बनाइदिनु भयो, होइन, तपाईँ र मलाई पनि परमेश्वरले नै बनाइदिनु भयो। यो माटोमा उब्जनी गर्ने शक्ति पनि परमेश्वरले बनाइदिनु भयो। हामीले बनाएको हो र? होइन नि त, होइन? आज संसारमा कोही त्यस्तो मान्छे छ जसले भन्न सक्छ होइन मैले पृथ्वी बनाइदिएको हो भनेर? होइन, मैले चाहिँ मानिसहरू मैले बनाएको हो भनेर कसैले भन्न सक्छ? यो सूर्य चाहिँ मैले बनाइदिएको हो, यो चन्द्रमा चाहिँ मैले बनाइदिएको हो भनेर कसैले भन्न सक्छ? सक्दैन। यतिसम्म कि तपाईँ हामीले जुन मकैको त्यो दाना हुन्छ नि, त्यो पनि हामीले बनाएका होइनौँ, हो र? होइन, हामीले केही पनि बनाएका छैनौँ। यो सबै चाहिँ हामी आउनुभन्दा पहिला नै थियो। यदि यो नभएको भए हामी हुने नै थिएनौँ। भनेपछि परमेश्वरले चाहिँ यसलाई बनाउनु भयो। यो त्यतिकै आएको पनि होइन, कसै न कसैले बनाइदिएको हो। अनि त्यो चाहिँ परमेश्वरले बनाउनु भयो। तपाईँ र मलाई पनि परमेश्वरले बनाउनु भयो। अनि परमेश्वरले नबनाउनु भएको भए हामी हुने थिएनौँ, तर उहाँले बनाउनु भयो। कारण किन? परमेश्वरले चाहिँ प्रेम गर्नुहुन्छ। अनि यहाँ भन्दछ परमेश्वरले सबै मानिसहरूलाई प्रेम गर्नुहुन्छ। उहाँले पहाडमा बस्ने मानिसहरूलाई, तराईमा बस्ने मानिसहरूलाई, नेपालमा बस्ने मानिसहरूलाई, भारतमा बस्ने मानिसहरूलाई, विश्वको जुनसुकै ठाउँमा बसोबास गर्ने सम्पूर्ण मानिसलाई परमेश्वरले बनाउनु भएको हो। यो पृथ्वी सम्पूर्ण मानिसको निम्ति उहाँले उपहार स्वरूप दिनुभएको हो र उहाँले चाहिँ सम्पूर्ण मानिसलाई चाहिँ प्रेम गर्नुहुन्छ। त्यसको मतलब यो हो कि परमेश्वरले तपाईँ र मलाई पनि प्रेम गर्नुहुन्छ, अत्यन्तै प्रेम गर्नुहुन्छ। होइन, हाम्रो प्राण चाहिँ यो संसारको मानिसहरूको निम्ति बहुमूल्य नहोला, होइन, कहिलेकाहीँ चाहिँ हाम्रो आफन्तकै निम्ति पनि हाम्रो त्यति हाम्रो जीवनको त्यति मतलब नहोला, तर परमेश्वरको निम्ति हरेक मानिस चाहिँ विशेष छ। हरेक मानिसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। तपाईँ र मलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ। बाइबलले यही घोषणा गर्दछ र म पनि त्यही विश्वास गर्छु, परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ। मेरो आमाले, मेरो बुवाले मलाई प्रेम गर्नुहुन्छ, तर बाइबलले भन्दछ आमा र बुवाले भन्दा पनि बढी चाहिँ तपाईँ र मलाई अनि यो पृथ्वीलाई सृष्टि गर्नुहुने परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। कसैले कसैको प्रेम भन्दा उत्कृष्ट प्रेम चाहिँ परमेश्वरको हुन्छ। त्यति परमेश्वरले चाहिँ तपाईँ र हामीलाई प्रेम गर्नुहुन्छ। अब परमेश्वर हुनुहुन्छ भनेर हामीले कसरी थाहा पाउने? कारण आजभन्दा 2000 वर्ष अगाडि एउटा विशेष व्यक्ति आउनुभएको थियो। उहाँ चाहिँ स्वयं परमेश्वर मानिस रूप धारण, मानव रूप धारण गरेर आउनुभयो। साधारण अर्थमा भन्नुपर्दा परमेश्वर चाहिँ मानिस बन्नुभयो र यो संसारमा चाहिँ आउनुभयो। उहाँको नाम चाहिँ प्रभु येशू ख्रीष्ट हो। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँ स्वयं मानिस भएर आउनुभयो। अनि उहाँले मानिसहरूलाई भन्नुभयो परमेश्वर प्रेमिलो हुनुहुन्छ। उहाँले मानिसहरूलाई भन्नुभयो स्वर्गमा परमेश्वर हुनुहुन्छ र परमेश्वरले नै यो संसारलाई सृष्टि गर्नुभयो र मानिसहरूलाई भेट गर्नको निम्ति परमेश्वर आफै मानिस भएर यस संसारमा आउनुभयो। परमेश्वर मानिस भएर आउनुभएको दिनलाई नै हामी क्रिसमस भनेर भन्दछौँ। भनेपछि परमेश्वर चाहिँ यो संसारमा हिँडडुल गर्नुभएको थियो। उहाँको नाम चाहिँ प्रभु येशू ख्रीष्ट हो। त्यही भएर उहाँ कन्याद्वारा जन्मिनु भयो। तपाईँ र हामी चाहिँ हाम्रो बुवा आमाबाट जन्मियौँ, तर येशू ख्रीष्ट मात्रै एउटा यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ कन्याद्वारा जन्मिनु भयो। कुनै पनि पुरुषको सहभागिता बिना नै उहाँ पवित्र रूपले गर्भधारण हुनुभयो। कारण किन? उहाँ चाहिँ पवित्र हुनुहुन्छ, उहाँ चाहिँ मुक्तिदाता हुनुहुन्छ। अनि बाइबलले यो कुरा पहिले नै बताएको हामी देख्न सक्छौँ। अर्को कुरा, येशू ख्रीष्टले मरेको मानिसहरूलाई पनि बिउताउनु भयो। त्यसको मतलब के हो? उहाँ परमेश्वर हुनुहुन्छ। एउटा लाजरस भन्ने व्यक्ति थिए, होइन? लाजरसको दुईजना दिदी थिए, मरियम र मार्था भन्ने। अनि एक दिन चाहिँ लाजरस बिरामी पर्छन् अनि लाजरस मर्छ। त्यसपछि लाजरसको दिदीहरूले मरियम र मार्थाले येशू ख्रीष्ट कहाँ सन्देश पुर्याउँछन्, येशू तपाईँले जसलाई प्रेम गर्नुहुन्थ्यो ऊ चाहिँ मरेको छ। अनि येशू ख्रीष्ट 4 दिनपछि आउनुहुन्छ। अनि वास्तवमा उनीहरूको परिवारले लाजरसलाई चाहिँ चिहानमा लगेर गाडेका हुन्थे। अनि 4 दिनपछि त अवश्य पनि लास गनाइ सक्छ, अनि मासु चाहिँ गनाइ सक्छ 4 दिनसम्म त्यतिकै राख्यो भने। तर येशू ख्रीष्ट आउनुहुन्छ अनि हे लाजरस बाहिर आऊ भन्नुहुन्छ। अनि लाजरस चाहिँ बौरी उठ्छन्, मृत्युलाई जित्छन् अनि बाहिर आउँछन् नभन्दै। त्यसको मतलब चाहिँ यो हो कि येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्छ। जीवन दिने र जीवन लिने अधिकार चाहिँ परमेश्वरसँग छ। तपाईँ र हाम्रो जीवन पनि परमेश्वरले दिनुभयो। त्यही भएर लाजरस मर्दाखेरि पनि बौरी उठ बाहिर आऊ भन्दाखेरि लाजरस चाहिँ बाहिर आएको हामी देख्न सक्छौँ। उहाँले अन्धाहरूलाई निको पार्नुभयो। जन्मैदेखिको अन्धाहरूलाई निको पार्नुभयो। अरू कसैले पनि गर्न सक्दैन, म पनि गर्न सक्दिनँ, मसँग त्यो क्षमता छैन, म परमेश्वर होइन, म त साधारण एउटा मानिस हुँ जसले परमेश्वरमाथि विश्वास गर्दछ, येशू ख्रीष्टमाथि चाहिँ विश्वास गर्दछु। तर येशू ख्रीष्टले चाहिँ अन्धाहरूलाई निको पार्नुभयो, उहाँले लङ्गडाहरूलाई निको पार्नुभयो, उहाँले चाहिँ कोर रोग लागेका मानिसहरूलाई निको पार्नु, उहाँले मरेको मानिसहरूलाई पनि बिउताउनु भयो। उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। अनि किन उहाँ यो संसारमा आउनुभयो? उहाँले नै सृष्टि गर्नुभयो अनि उहाँले यो मानिसहरूलाई चाहिँ, तपाईँ र मलाई चाहिँ प्रेम गर्नुहुन्छ। तर याद गर्नु, तपाईँ र हामीमा एउटा समस्या छ। परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ, तर हामी चाहिँ पापी छौँ। त्यही भएर हाम्रो घरमा जन्मेका बालकहरूले उनीहरूलाई सिकाए पनि नसिकाए पनि झुट बोल्न सिकिहाल्छन्, उनीहरूले हामीलाई ढाँटिहाल्छन्, अनि उनीहरूले खराब सोचिहाल्छन्। त्यस्तै पऱ्यो भने त हामीलाई पिटिहाल्छन्। अलिकति अलिकति बच्चाहरूलाई हामीले धेरै माया गरेर राख्यौँ भने त हामीलाई पिट्छन्। अनि स्कुलमा चाहिँ हामी राम्रो राम्रो कुरा सिक्न पठाउँछौँ, तर उनीहरू नराम्रो कुरा सिकेर आउँछन्, होइन? कहिलेकाहीँ नजा भनेको ठाउँमा जान्छन्, नखा भनेको कुराहरू खान्छन्, नबोल भनेको कुराहरू बोल्छ। हामी सबै त्यस्तै छौँ, म पनि त्यस्तै छु। हामी सबैजना चाहिँ पापी छौँ। हो, परमेश्वरले हामीलाई बनाउनु भयो, तर हामी चाहिँ पापी छौँ। त्यही भएर यो संसारमा चाहिँ धनी र गरिब छन्, किनकि यो संसारमा चाहिँ पाप छ, यो संसारमा चाहिँ खराबहरू छ, दुष्ट्याइहरू छ, होइन? आज हामी समाचारमा सुन्छौँ भने चाहिँ रसियाले चाहिँ युक्रेनलाई चाहिँ बमले उडाइदियो भनेर हामी भन्छौँ। अनि त्यहाँ चाहिँ बालकहरू पनि मरे, बालकहरू पनि त्यो बममा परे भनेर हामी सुन्छौँ। अब हामीलाई त दुःख लाग्छ, किनकि मानिसहरू हाम्रो आँखामा पनि बहुमूल्य छन् अनि मानिसहरू परमेश्वरको आँखामा पनि बहुमूल्य छन्। तर यो संसारमा चाहिँ पाप छ, यहाँ हत्या छ, यहाँ हिंसा छ, अनि यहाँ छेउ चाहिँ जे नहुनु पर्ने त्यही नै भइरहेको छ। अनि त्यही भएर एक दिन हामी मर्नै पर्छ। सोच्नुहोस् त, एक दिन हामी मर्नै पर्छ। हामीले मृत्युलाई टार्नै सक्दैनौँ। यहाँ अरब खरबपति मानिसहरू छन् विश्वमा, जसले चाहिँ उनीहरूले आफ्नो सारा धन खर्च गर्न चाहन्छन् ताकि उनीहरू सधैँ बाँच्न सकुन् भनेर। ए लौ न कुनै औषधि छ, लौ न कुनै उपचार छ, लौ न कुनै डाक्टर छ, लौ न मसँग अरब छ, मसँग खरब छ, मैले पैसा टन्नै जम्मा पारेको छु, म सधैँ बाँच्न चाहन्छु, लौ न म त्यो औषधि किन्न चाहन्छु, बरु म तिम्रो मेरो सबै खरब अरब करोडौं सम्पत्तिहरू तिमीलाई दिन्छु। अनि त्यस्तो औषधि छैन, मानिस मर्नै पर्छ। अनि बाइबलले भन्दछ पापको ज्याला मृत्यु। हामी किन मर्नै पर्दछ? किनकि हामी पापी छौँ। अनि यो संसारमा तपाईँ र हामी भित्र किन रिस छ, आवेग छ, किन हामी रिसाउँछौँ, होइन? किन हामी चाहिँ अरूलाई खराब सोच्छौँ? किनकि हामी पापी छौँ। अनि यो संसारमा सबै कुराहरू गलत किन भइरहेको छ? हामी पापी छौँ। परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ, अत्यन्तै घृणा गर्नुहुन्छ, तर पापीलाई चाहिँ प्रेम गर्नुहुन्छ। उहाँले पापलाई चाहिँ घृणा गर्नुहुन्छ, तर तपाईँ र मलाई चाहिँ उहाँले अत्यन्त धेरै प्रेम गर्नुहुन्छ। यति प्रेम गर्नुहुन्छ कि त्यो पापको छिनोफानो गर्नको निम्ति स्वयं येशू ख्रीष्ट, परमेश्वर स्वयं मानव बनेर यस संसारमा आउनुभयो। उहाँको नाम चाहिँ प्रभु येशू ख्रीष्ट हो। अनि त्यही पापलाई लिएर उहाँ क्रुसमा टाँगिनु भयो। उहाँले कहिले पनि पाप गर्नु भएन, तर तपाईँ र मेरो पापको निम्ति क्रुसमा टाँगिनु भयो। उहाँले कहिले झुट बोल्नु भएन। येशू ख्रीष्टले आफ्नो जीवनभरि एउटा पनि झुट बोल्नु भएन, एउटा पनि पाप गर्नु भएन, एउटा पनि गलत कुराहरू गर्नु भएन, ताकि उहाँ चाहिँ तपाईँ र मेरो पापलाई लिनको निम्ति योग्य हुनुभएको होस् भनेर। अनि येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो। अनि उहाँ क्रुसमा टाँगिँदै गर्दाखेरि तपाईँ मेरो सम्पूर्ण पापहरू, त्यो पवित्र परमेश्वरबाट जुन पापले हामीलाई अलग पारेको थियो, त्यो सम्पूर्ण पापलाई लिएर उहाँ क्रुसमा टाँगिनु भयो, उहाँ चिहानमा गाडिनु भयो। अनि तेस्रो दिनमा चाहिँ मरेको 3 दिनपछि चाहिँ उहाँ बौरी उठ्नुभयो। उहाँले मृत्युलाई पनि जित्नुभयो। उहाँ चाहिँ जीवित हुनुहुन्छ। तपाईँ र हामी हाम्रो पापको निम्ति मर्ने हो भने चाहिँ हामी मरेको मरे हुन्छौँ, तर येशू ख्रीष्ट चाहिँ हाम्रो पापको निम्ति मर्ने हो भने चाहिँ उहाँ बौरी पनि उठ्नुभयो, उहाँले मृत्युलाई पनि जित्नुभयो, अनि उहाँ स्वर्ग उचालिनु भयो, अनि उहाँले फेरि आउने प्रतिज्ञा गर्नुभएको छ र उहाँ फेरि आउनुहुन्छ। तर त्यो बीचमा उहाँले भन्नुभयो कि मानिसहरूलाई परमेश्वरले अत्यन्तै प्रेम गर्नुहुन्छ, मानिसहरूलाई परमेश्वरले बनाउनु भयो। हो, मानिसहरूले पाप गरे, तर परमेश्वरले मानिसहरूलाई छोड्नु भएन, त्याग्नु भएन। उहाँले आफ्नो एकमात्र पुत्रलाई यस संसारमा पठाउनु भयो, ताकि किन येशू ख्रीष्टमाथि विश्वास गर्नेको चाहिँ पाप क्षमा होस् भनेर। येशू ख्रीष्टमाथि विश्वास गर्ने चाहिँ यो संसारलाई एक दिन हामी छोड्नै पर्छ, तर एक दिन हामी सदाको निम्ति स्वर्गमा रहौँ भनेर। त्यही भएर यो स्वर्ग र नरकको जानकारी चाहिँ तपाईँ हामीलाई थाहा छ, हामीले धेरै पढ्नै पर्दैन। र पनि अब मरेपछि या त हामी स्वर्ग जान्छौँ या त नरक जान्छौँ, कारण किन परमेश्वरले त्यो जानकारी हाम्रो पिता पुर्खाको डिएनएमा चाहिँ राखिदिनु भएको छ। अनि त्यही भएर परमेश्वर चाहिँ हामी स्वर्गमा जिएको चाहनुहुन्छ, हाम्रो पाप क्षमा भएको चाहनुहुन्छ, हामीले मुक्ति पाएको चाहनुहुन्छ। त्यही भएर येशू ख्रीष्ट आउनुभयो, क्रुसमा मर्नुभयो, चिहानमा गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, स्वर्ग उचालिनु भयो, फेरि आउने प्रतिज्ञा गरिएको छ। त्यसो भए अब मैले के गर्नुपर्छ? हो, म त पापी हो, म त पापी हो, अब मैले के गर्नुपर्छ त मुक्ति पाउनको निम्ति? म त यो संसारमा छु, एक दिन म मर्नै पर्छ, अनि मरेपछि म पनि स्वर्गमा जान चाहन्छु, म पनि परमेश्वरको साथमा रहन चाहन्छु, अनि मैले के गर्नुपर्छ भनेर त्यो प्रश्न मलाई पनि आएको थियो, अनि मलाई लाग्छ तपाईँहरूलाई पनि आएको छ। अनि वास्तवमा हामीले केही पनि गर्नु पर्दैन, हामीले केही पनि गर्न सक्दैनौँ। यदि हामीले केही गर्न सक्ने थियौँ भने त हामी नमर्नु पर्ने थियो नि त, मृत्युलाई पनि जित्नु पर्ने थियो नि त। तर मृत्युलाई हामी जित्नु पर्दैन। बस हामीले येशू ख्रीष्टलाई भित्र हृदयदेखि विश्वास गर्यौँ भने हामीले मुक्ति पाउँछौँ। हामीले हाम्रो जात परिवर्तन गर्नु पर्दैन, हामीले हाम्रो धर्म परिवर्तन गर्नु पर्दैन। परमेश्वरले हामीलाई स्वतन्त्र इच्छा दिनुभएको छ। त्यही स्वतन्त्र इच्छाले येशू ख्रीष्ट, मैले तपाईँको सत्यताको विषयमा थाहा पाएँ, तपाईँले कति धेरै यो संसारलाई प्रेम गर्नुहुँदो रहेछ, तपाईँले कति धेरै मलाई प्रेम गर्नुहुँदो रहेछ, तपाईँले मलाई यति प्रेम गर्नुहुँदो रहेछ कि तपाईँ मेरो निम्ति क्रुसमा टाँगिनु भयो, चिहानमा गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। प्रभु म तपाईँमा विश्वास गर्छु भनेर हृदयमा हामीले विश्वास गर्यौँ भने उहाँले हामीलाई स्वीकार गर्नुहुन्छ, हाम्रो पाप क्षमा हुन्छ। अनि अब अवश्य पनि अनि मैले भनेको कुरा तपाईँलाई विश्वास लाग्न पनि सक्छ, नलाग्न पनि सक्छ, तर एक दिन हामी यो पृथ्वीलाई छोडेर जानै पर्छ। अनि आज हामीले विश्वास गर्यौँ भने चाहिँ बाइबलले भन्दछ हामीले मुक्ति पाउँछौँ, पाप क्षमा पाउँछौँ। हामी सुनिश्चित हुन सक्छौँ कि यो संसारलाई जब हामी छोड्छौँ परमेश्वरको साथमा सदा रहन्छौँ। अनि म यो कुरालाई विश्वास गर्छु, मेरो निम्ति यो सत्य हो। अनि त्यही कारणले म यहाँ छु, तपाईँहरूलाई बताउन चाहन्छु कि येशू ख्रीष्ट हामीलाई सधैँको निम्ति स्वर्ग लान, हाम्रो पाप क्षमा गर्न यस संसारमा आउनुभयो। अनि तपाईँले पनि येशू ख्रीष्टमा विश्वास गरेर उहाँमा भएको पाप क्षमा, जीवन, अनन्त जीवन, मुक्ति पाउनु भएको होस् भनेर। यदि तपाईँलाई मैले भनेको कुराहरू हैन सही लागिरहेको छ भने, ठिक लागिरहेको छ भने तपाईँले विश्वास गर्न सक्नुहुन्छ। हुन्छ, तपाईँले समय लिनुहोस् अनि त्यसपछि अर्पण दिनुभयो।
हुन्छ, हामीले सुन्यौँ होइन, साँच्चै नै क्रिसमस चाहिँ यही हो।
आउँदैछ।
यो चाहिँ एउटा चाड होइन, पर्व होइन, यो चाहिँ क्रिस्चियन धर्मावलम्बीहरूको निम्ति एउटा के भन्छ होइन, धार्मिक कार्य होइन। तर येशू ख्रिस्ट क्रिसमस भन्नुको मतलब चाहिँ परमेश्वर हामी पापी मानिसहरूको निम्ति यो संसारमा हामीलाई बचाउनको निम्ति आउनु भएको दिनलाई चाहिँ हामी के भन्छौँ? क्रिसमस भन्छौँ। साँच्चै नै हामीले सुन्दर वचन सुन्यौँ। यदि तपाईँहरूले पनि प्रभु येशू ख्रिस्टलाई विश्वास गर्न चाहनुहुन्छ भने केही पनि गर्नु पर्दैन तपाईँले, होइन, केही गर्नु पर्दैन, नाम परिवर्तन गर्नु पर्दैन, धर्म परिवर्तन गर्नु पर्दैन अथवा विभिन्न कुराहरू होइन। तर तपाईँले हृदयदेखि मनमा नै एउटा सानो प्रार्थना गर्नुभयो भने, जस्तै कस्तो प्रार्थना भन्दाखेरि, म चाहिँ एउटा पापी मानिस रहेछु, म आफैले आफैलाई बचाउन सक्दिनँ रहेछु, त्यही भएर तपाईँ आजभन्दा 2000 वर्ष अगाडि आउनुभयो र म एउटा पापीले मुक्ति पाउनको लागि गर्नुपर्ने सम्पूर्ण कार्य चाहिँ तपाईँले क्रुसमा गर्नुभयो, सिद्ध्याउनुभयो, तपाईँले मृत्युलाई पनि जित्नुभयो, तपाईँले बौरी उठ्नुभयो। अनि म चाहिँ यो कुरालाई विश्वास गर्छु, स्वीकार गर्छु, मलाई चाहिँ सहायता गर्नुहोस् भनेर तपाईँले एउटा सानो प्रार्थना गर्नुहुन्छ भने तपाईँको पाप पहिले नै क्षमा हुन्छ र तपाईँ चाहिँ यो संसारलाई छोडेर गए तापनि तपाईँ चाहिँ स्वर्ग जान सक्नुहुन्छ। यो चाहिँ वास्तविक कुरा हो, होइन? त्यही भएर हजुरहरूलाई परमेश्वरले धेरै प्रेम गर्नुहुन्छ।